Call Kantipur. Call Kantipur.
स्वागत छ गाइस तपाईँलाई कल कान्तिपुरमा। आज पनि हामी दुईजना, हिजो मैले प्रमिस गरेको थिएँ, सो हामी कल कान्तिपुरमा चाहिँ आफ्नो बाचाको एकदमै पक्का छौँ। सो जे कुरा हामी प्रमिस गर्छौँ त्यो हामी गरेरै छाड्छौँ। सो हिजो हामीले प्रमिस गरेको थियौँ कि आज पनि हामी दुईजना है, फेरि टु बी नोटेड सृजल होइन, हामी दुईजना नेपाली नारी चाहिँ आउँछौँ भनेको थियौँ। सो त्यही भएर आज सृजललाई नल्याइकन हामी दुईजना नेपाली नारी फेरि प्रस्तुत भइसकेका छौँ एट your service लिएर कल कान्तिपुर, यो favourite TV show which you watch every day only on Kantipur TV HD. So सदा चाहिँ आज बुधबारको दिन पनि आइसकेका छौँ लिएर भाइरल वेन्सडे। सो आज पनि केही खास केही रमाइलो हुनेवाला छ। So for that you have to stay with us for 50 minutes. So 50 मिनट्सको लागि चाहिँ त्यो 50 मिनटको अन्तरालभरि तपाईँहरूले चाहिँ हामीसँग बस्नुपर्ने हुनुहुन्छ। हामी दुईजना नेपाली नारी, अनि आज मेरो साइडमा हुनुहुन्छ एकदमै नेपाली नारी यहाँ डल्लो बनाएर है, टुपी बनाएर।
नेपाली नारी। टुपी बनाएर आइसकेको छु म, नेपाली नारी होइन, अर्को नेपाली नारी रे। यही भएर तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु टु कल कान्तिपुर र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 र 5192003 रहेको छ हाम्रो कलिङ नम्बर्सहरू। नेपालमा हुनुहुन्छ भने चाहिँ इनसाइड भ्याली तपाईँहरूले चाहिँ 01, यदि तपाईँले हुन्छ नि ल्यान्डलाइनबाट कल गर्दै हुनुहुन्छ भने चाहिँ डिरेक्टली अब डिरेक्ट फोन नम्बरमा डायल गर्नुभए पनि हुन्छ, तर मोबाइलबाट गर्दै हुनुहुन्छ भने 01 र यस आउट अफ the कन्ट्रीबाट चाहिँ कल गर्दै हुनुहुन्छ भने चाहिँ 977 चाहिँ रहेको छ हाम्रो कन्ट्री कोड र एरिया कोड रहेको छ 01। तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। फेरि एकपटक नम्बर भन्न चाहन्छु and the calling numbers are 5192002 and 5192003। र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। तपाईँले हामीलाई कमेन्ट थ्रु हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ। र यही भन्दै हामीसँग एकजना कलर आइसक्नु भएको छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो
हेलो,
हेलो ला
ओके, आज हामीले हेलो भन्ने तरिका मन परेन जस्तो छ। सो त्यो फर्स्ट हेलोमै फोन काटिन गयो, बट नो वरिज, अब एकछिनमा फेरि हामी कल लिँदै गर्छौँ। तपाईँहरू पनि हाम्रो नम्बर्सहरू डायल गर्दै गर्नुहोस्। One more time, our numbers are 5192002 and 5192003. So सदा चाहिँ आजको एपिसोडको पनि श्री गणेश गरौँ with on this date. So आज 3 अप्रिल रहेको छ। सो here आजको डेटमा we're talking about 2016. So 3 वर्ष पहिलेको कुरा गरिरहेको छौँ। सो 3 वर्ष पहिलेको कुरा गर्नुभन्दा अगाडि गर्न यस
यही वर्षको कुराकानी गरौँ हाम्रो कलरसँग।
अब गर नि त।
हेलो हजुर नमस्ते, हजुरको शुभ नाम?
हजुर नमस्ते। युनिक बस्याल।
हजुर, युनिक
युनिक बस्याल।
युनिकजी।
बस्याल। हजुर, वा कस्तो युनिक नाम रहेछ तपाईँको
हजुर, thank you.
So युनिकजी, तपाईँको रियल नामै युनिक हो कि तपाईँले पछि चाहिँ चेन्ज गर्नुभएको तपाईँको नाम?
मेरो युनिक नै हो, फर्स्ट क्लासको नाम नै युनिक हो।
है,
ए ओके, सो तपाईँको सर्टिफिकेट्सहरूमा पनि युनिक भनेर नै छ।
हजुर एक्ज्याक्ट।
सो तपाईँको ड्याडले राखिदिनु भएको कि यो नाम तपाईँको ममले?
मामाले।
मामाले।
मामाले?
ओ वाउ है।
वा कुल मामा पाउनु भएछ नि त।
अनि do you love your name or not? तपाईँलाई आफ्नो नाम मनपर्छ कि पर्दैन?
या स्योर स्योर, मामालाई म एकदमै खुसी लाग्छ त्यो नामले।
एकदमै है। हजुर, जहिले पनि मामालाई भेट्ने बित्तिकै वा मामा thank you so much है, मेरो नामाङ्करण गरिदिएकोमा है, यस्तो युनिक नाम राखिदिनु भएको छ। सो युनिकजी, के गर्नुहुन्छ तपाईँ? स्टुडेन्ट हुनुहुन्छ, काम गर्नुहुन्छ?
म स्टुडेन्टमा पढ्दैछु,
हजुर, कुन लेभलमा पढ्नुहुन्छ?
क्लास 9।
क्लास 9। ओके, इक्जाम सकिसक्यो होला है, अलिक फ्री टाइममा हुनुहुन्छ।
हो एक्ज्याक्टली। त्यसै भएर
अब नेक्स्ट त अब एससी क्लास 10 है। अब भनौँ न यो टाइममा चाहिँ एकदमै अब भेहिकलप्रति है कति इन्ट्रेस्ट हुन्छ नि त। अब पहिला साइकलदेखि स्टार्ट गर्ने, त्यसपछि अब स्कुटर, त्यसपछि बाइक, अनि त्यसपछि लाइसेन्स निस्किसकेपछि अब चलाउने भनेर। सो तपाईँलाई कतिको हतार छ लाइसेन्स निकाल्नुको लागि? कहिले चाहिँ अब छिटो छिटो मेरो एसएलसी सकियोस् होइन, नागरिकता बनोस् अनि लाइसेन्स बनाऊ भइसक्यो कि के छ, बिस्तारै गरौँला भन्ने छ?
सुन्नु न, मामाको बाइक छ, म बाइक चलाएको चलाएको छु, छिटो मेरो उमेर पुगेर लाइसेन्स निकाल्न पाए हुन्थ्यो भने त म कति एक्साइटिङ छु।
हजुर,
ओके, सो युनिकजी, तपाईँले भन्नुभयो तपाईँको मामाको बाइक तपाईँले चलाउनुहुन्छ भनेर, तपाईँ रोडमा चलाउनुहुन्छ कि यतिकै सिक्नको लागि अब गल्लीतिर मात्रै?
रोडमै पनि हिँड्छु, तर ट्राफिक नभएको टाइममा अलिकति सेफ तरिकाले।
ओके, सो त्यसो भए हाम्रो रुल ब्रेक गर्ने एकजना मान्छे पायौँ है त हामीले।
ट्राफिक नियम के अरे ब्रेक गर्ने मान्छे पायौँ।
है, विदाउट लाइसेन्स है, actually we are not allowed to drive any kind of vehicle. अब तपाईँलाई पनि थाहा छ होला है।
स्योर त्यो
सो अब युनिकजी, what do you think, like अब कतिवटा एक्सिडेन्ट भइरहेको हुन्छ होइन, एज अब तपाईँ हाम्रो फर्स्ट कलर पनि हुन्छ, अब हाम्रो खास गरी चाहिँ क्वेसन पनि यही नै रहेको थियो कि तपाईँले चाहिँ अहिलेसम्म चाहिँ जिन्दगीमा कतिवटा चाहिँ रुल ब्रेक गर्नु भइसक्यो, ट्राफिक रुल चाहिँ कतिको ब्रेक गर्नु भइसक्यो भनेर। सो एउटा रुल त हामीले थाहा पायौँ तपाईँले ब्रेक गर्नु भइसक्यो भनेर होइन। सो अब नेक्स्ट चाहिँ अब भनौँ न, जब हामी अब पैदल यात्रुहरूले पनि त नि अब रुलहरू ब्रेक गरिरहनु भएको हुन्छ होइन, सो तपाईँ हिँडिरहनु भएको बेलामा हिँड्ने क्रममा चाहिँ तपाईँले कतिको चाहिँ नियम पालना गर्नुहुन्छ या त कतिको ब्रेक गर्नु भइसक्यो?
एक्ज्याक्टली, त्यो त अब म तपाईँलाई भनिहालेँ, मैले पनि ब्रेक त गरिसकेको छु लाइसेन्स बिना बाइक चलाउनुमा होइन।
हजुर
त्यो अभियसली मेरो गल्ती नै हो।
हजुर
अर्को कुरा फेरि म हिँड्दै गर्दाखेरिमा चाहिँ अलिकति ध्यानपूर्वक नै हिँड्छु र अर्को कुरा सिचुएसन अनुसार पनि कहिलेकाहीँ चाहिँ त्यस्तो भइहाल्यो भने अलिक टाढो जाने कुरा मात्रै हो, नभए त्यस्तो हुँदैन।
हजुर।
म I'm very careful.
Okay, so careful हुँदा हुँदै पनि कतिवटा कुराहरूमा चाहिँ हुन्छ नि आफ्नो गल्ती नहुँदा हुँदा अरूको गल्ती हुँदा हुँदा या त आफ्नो माइन्ड डाइभर्ट हुने बेलामा चाहिँ अब कतिवटा गल्तीहरू हामीले गरिरहेको हुन्छौँ होइन, त्यो कुराहरूमा चाहिँ ध्यान पुऱ्याउनु पर्यो नि त।
एक्ज्याक्टली.
सो युनिकजी, आज तपाईँ हामीलाई प्रमिस गर्नुहोस्, अब लाइसेन्स नपाइन्जेलसम्म तपाईँ रोडमा बाइक चलाउनु हुँदैन।
बाइक चलाउनुहुन्न भनेर
हस् हस्, म एकदम प्रतिबद्धताका साथ।
गर्न सक्नुहुन्छ?
अब
Thank you so
होइन,
भन्नको लागि त भनिदिइहाल्छौँ नि होइन,
much for
त्यो सत्यवाला हो कि होइन?
प्रमिसवाला हो कि होइन?
हजुर,
प्रमिसवाला हो कि होइन? पिङ्की प्रमिसवाला हो कि होइन?
पर्छ। अब त्यो तपाईँले बुझ्ने कुरा हो।
ओके, हामीले बुझ्यौँ युनिकजी है। सो अलिक गाह्रो सिचुएसन नै छ जस्तो छ प्रमिस राख्नलाई, बट एनिवेज तपाईँ चाहिँ अब भनौँ न लाइसेन्स ननिस्किन्जेलसम्म if in case कहिलेकाहीँ अब केही कारणवश बाइक चलाउनुहुन्छ भने प्लिज तपाईँ चाहिँ एकदमै सेफली चलाउनु होला। फर्स्टमा त अब रुल चाहिँ ब्रेक भइसकेको छ है, एनिवेज तर अब सेफली चलाउनु होला।
तर होइन, म चाहिँ त्यस्तो चाहिँ भन्दिनँ, तपाईँ सकेसम्म चलाउँदै नचलाउनुहोस् होइन, because you are under age, भर्खर क्लास 9मा हुनुहुन्छ तपाईँ। अब अलिकति हुन्छ नि जोस जाँगर हुन्छ नि त यति यङ एजमा, अब त्यो जोस र जाँगरले गर्दाखेरि कतिवटा कुराहरू चाहिँ अब आफ्नो लागि नभए पनि अरूको लागि घातक हुनसक्छ क्या है।
Exactly. Thank you so much for advice होइन। म चाहिँ एकदमै प्रयास गर्छु।
हजुर
मामालाई पनि अब नदिनु, म कल कान्तिमा कल गरेको थिएँ, म धेरै लागेँ, त्यसो भए खुसी लाग्यो भनेर म भन्छु मामालाई।
हजुर, हस् हस्,
ल,
मामाले
स्योर स्योर,
अनि मामालाई चाहिँ हाम्रो तर्फबाट पनि thank you भनिदिनुहोस् होइन, तपाईँको युनिक नाम चाहिँ युनिक राखिदिएकोमा है।
यस है त युनिकजी।
हस् हस्, धन्यवाद।
Okay, bye.
Okay, By.
Okay, so हाम्रो आजको प्रश्न पनि यही नै थियो र युनिकजीसँग पनि यही नै कुराकानी गऱ्यौँ हामीले होइन। लेट्स अब टक इन एकदमै लाइटर नोट होइन। अब कतिजना मान्छेहरूले अब पक्कै पनि आफ्नो लाइफमा एउटा के अरे ट्राफिक रुल त ब्रेक गरेकै हुन्छ, नट एउटामा एकचोटि मात्रै होइन कि कतिचोटि चाहिँ गर्छ होइन।
कतिचोटि
जस्ट लाइक मी, अब मैले अब स्कुटीहरू चलाउने बेलामा चाहिँ त्यस्तो गर्दिनँ, टु विलर्स अर हुन्छ नि वाटएभर, त्यो चलाउने बेलामा चाहिँ गर्दिनँ। तर के अब सानो सानो पाइलाहरू छन् होइन, अब त्यो पाइलाहरूले चाहिँ पुरा त्यो ओभरहेड के अरे ब्रिज चढ्नु पर्दाखेरि चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि यस्तो हेर्छु, जेब्रा क्रसिङ हेर्छु, पाउने जेलसम्म चाहिँ जेब्रा क्रसिङमा जान्छु, तर नपाइन्जेल छ त के गर्ने हुन्छ, काट्नै परिहाल्यो।
छैन भने नि खुर्र दौडिन्छ होइन।
त्यसमा चाहिँ मैले रुल ब्रेक गरेको छु होइन। अब अरू त्यो म चाहिँ मान्छु द्याट मैले क्राइम गरेँ, मैले गरेको छु भनेर।
सो आजको दिनमा मान्नुहुन्छ तपाईँले आफ्नो त्यो क्राइम? यही हो, यस्तो हेर्नुहोस्, यति सुन्दर केटी जुन
कति नै केही नगरे जस्तो कि अहिले उहाँको बारेमा पनि कुरा गर्छौँ हामी,
यही हेर्नुहोस्, यही हेर्नुहोस्, यही अनुहार हो जसले चाहिँ कति धेरै अब ट्राफिक रुल्सहरू चाहिँ ब्रेक गरेको छ है।
कति धेरै नि त्यो एउटा। सो हाम्रो नेक्स्ट कलरसँग पनि कुराकानी गरौँ न त ल। Hello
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 hello,
hello,
हजुर
हजुर,
नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
नमस्ते
हजुर,
हजुरको शुभ नाम?
डली गुरुङ।
डली,
डली।
हजुर।
आमोइ नि कति क्युट क्युट नामहरूले फोन गरेर हो क्या आज।
त्यही भने तपाईँ आवाज सुन्दा पनि क्युट हुनुहुन्छ जस्तो लाग्यो, अब त्यही माथि डली नाम रहेछ तपाईँको है।
हजुर,
सो डलीजी, कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
म 11मा।
6।
11मा।
हजुर।
तपाईँको स्वर सुन्दाखेरि चाहिँ I literally thought हुन्छ क्लास 6-7 मा पढ्ने हुन्छ नि स्टुडेन्टले फोन गर्यो होला भन्ठानेको के।
सो तपाईँको
तपाईँको हाइट कति छ भन्नु त?
हजुर। हजुर,
तपाईँको हाइट कति छ डलीजी?
5'6"।
5 6, वाउ।
5'6। जिन्दगीमा हुन्छ नि भगवान्ले एकदमै धेरै नै अब अन्याय गर्छ के।
मेरो स्वर यस्तो मोटो छ होइन, तर हाइट चाहिँ मोटो दिएन।
हाइट चाहिँ छोटो छ।
होइन, हाइट चाहिँ छोटो छ। तपाईँको स्वर यति मसिनो छ, तर तपाईँको हाइट चाहिँ एकदमै धेरै छ।
हाइट चाहिँ यति। सो डलीजी, तपाईँको नाम र आवाज एकदमै सिनोनिम जस्तै रहेछ है, एकदम क्युट साउन्ड गर्दो रहेछ तपाईँको आवाज चाहिँ है। अब सुस्ताले भने जस्तै तपाईँको आवाज सुन्दा चाहिँ स्टिल इन स्कुल जस्तो फिलिङ आउँछ। सो अब तपाईँको अब क्लास 11 भनेपछि नागरिकता त बनिसक्यो होला होइन कि के छ?
हजुर।
तपाईँको नागरिकता बनिसकेको छ कि छैन?
होइन, अब 11मा हो।
अब 11मा जाने, भर्खर एसईई दिनुभयो हो?
हजुर।
ए ओके, सो अब ल तपाईँले स्कुटीहरू सिक्नु भयो कि भएन त?
ओके,
अँ, त्यो त आउँदैन।
आउँदैन। सो तपाईँले त्यसरी अब चलाउने प्रयास पनि गर्नुभएको छैन?
अब सिक्ने विचारमा छु।
अब सिक्ने होइन फुर्सदको टाइममा।
ओके, सो लाइसेन्स अब सिक्ने अनि त्यसपछि चाहिँ लाइसेन्स लिने विचारमा चाहिँ हुनुहुन्छ।
हजुर।
सो डलीजी, अब आज चाहिँ हामी खास अब ट्राफिक रुल्स भाइलेसनको कुरा गरिरहेछौँ है। अब तपाईँ त अहिलेसम्म अब स्कुटरहरू चलाउनु हुँदैन रहेछ। सो कहिले तपाईँ यस्तै हिँड्ने बेला भनौँ न, फुटपाथबाट हिँड्ने बेला, जेब्रा क्रस गर्ने बेला, अरू जेब्रा क्रस भएर रोडै क्रस गर्ने बेला कतै कहिले तपाईँले चाहिँ कुनै ट्राफिक रुलहरू अब ब्रेक गर्नु भएको छ? फर इक्जाम्पल, अब इक्जाम्पल दिउँ, जुन ठाउँमा चाहिँ ओभरहेड ब्रिज हुन्छ त्यो ठाउँमा माथिबाट जानुपर्ने ठाउँमा मेरो सहकर्मी जस्तै तपाईँ पनि हुन्छ नि तलबाट नै अब बाटो क्रस गर्नु भएको छ, केही गर्नु भएको छ त्यस्तो तपाईँले अहिलेसम्म कि छैन? तपाईँले छैन
त्यस्तो त छैन होला।
सो त्यस्तो ट्राफिक रुल्सहरू चाहिँ तपाईँले ब्रेक गर्नु भएको छैन, फुटपाथबाटै हिँड्नुहुन्छ अनि त्यसपछि जेब्रा क्रसिङमाबाटै क्रस गर्नुहुन्छ, त्यसरी कहिले पनि रुल्सहरू
त्यसबाटै?
होइन, त्यस्तो त होइन।
चाहिँ ब्रेक गर्नु भएको छैन।
त्यस्तो त जेब्रा क्रसिङ त जहाँ पनि नभएको बेला ठाउँमै गरिदिन्छु।
अब यस्तो गर्नु पर्ला होइन, अब स्कुलहरूमा जाने बेलामा चाहिँ ब्याग बोकेर जान्छौँ हामी, यत्रो किताबहरू बोकेर जान्छौँ होइन। अब 11मा पुगिसकेपछि चाहिँ 5वटा मात्रै सब्जेक्ट हुन्छ है।
हजुर। हजुर।
अब के गर्नु थाहा छ, ब्यागमा एउटा सेतो कलरको के अरे पेन्ट अनि एउटा ब्रस बोकेर हिँड्ने, जहाँ जेब्रा क्रसिङ देख्दैन त्यहीँ जेब्रा क्रसिङ बनाइदिने अनि हिँडिदिने।
ओके,
ओके, सो डलीजी, thank you so much for calling है। र अब एसईको चाहिँ रिजल्टको लागि चाहिँ बेस्ट विसेस है त।
एन्ड है त, अल the best है, bye.
Thank you, thank you, bye.
Okay, bye bye bye. So
So we have another caller also. Hello.
hello,
Hello.
Hi.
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 So okay, so hi र अर्को सोध्नुभन्दा अगाडि होइन, अर्को क्वेसन्सहरू सोध्नुभन्दा अगाडि let's talk about you breaking the rules.
हजुर।
How many times?
How many times breaking the rules भन्नाले अब ट्राफिक रुल्सहरू कतिको ब्रेक गर्नुभएको छ?
या, यस्तो लाइक अब I live in Ring Road नि त, अनि रिङ रोडमा चाहिँ
Mm-hmm.
ल, you live in Ring Road?
जेब्रा भन्नाले रिङ रोडको वरिपरि
A
I need to like go to school बिहान, अनि क्रस गर्नु परिरहेको हुन्छ बाटोहरू। अनि रिङ रोडमा कस्तो छ भन्दा जेब्रा क्रसिङ चाहिँ एकदमै धेरै डिस्टेन्समा हुन्छ कि, अनि ठ्याक्कै त्यो आफूले क्रस गर्ने ठाउँमा छैन कि मेरो चाहिँ zebra crossing, and then I cross जता मन लाग्यो त्यतै।
Mm-hmm. Okay. So अब तपाईँले चाहिँ अब रुल ब्रेक गर्नुभयो, कारणवश गर्नुभएको भनेर भन्नु खोज्नु भयो हो? सायद म हिँड्ने बाटोमा जेब्रा क्रस भएको थियो भने चाहिँ जेब्रा क्रसबाटै गर्थेँ, नभएर मात्रै।
अँ, यहाँ जेब्रा क्रसिङ हुँदा त I use zebra crossing. मलाई ओभर हेड ब्रिज एकदमै रमाइलो लाग्छ होइन। बट
टाइम भएको बेलामा त रमाइलो गर्दै गर्दै जान्छौँ हामी, अब टाइम नभएको बेलामा होइन, it's like waste of time.
तर उत्सुकता सुन्नुहोस् न, अब तपाईँले भन्नुभयो धेरै ठाउँमा चाहिँ जेब्रा क्रसिङ छैन भनेर, अब पुरै रोडैभरि जेब्रा क्रसिङ राख्न पनि मिलेन।
हजुर,
तर तपाईँलाई यस्तो लाग्दैन जुन ठाउँमा सपोज हामी चाहिँ अब अहिले जुन ठाउँ उभिरहेको छु यो ठाउँमा त अलि भनौँ न हाफ किलोमिटर अगाडि चाहिँ जेब्रा क्रसिङ छ भने त्यहाँसम्म हिँडेर अनि बल्ल जेब्रा क्रस गरेर अनि रोड पार गर्ने हो कि होइन जता उभिएको छु त्यहाँ छैन भनेर त्यहीँबाट क्रस गर्ने हो जस्तो लाग्छ तपाईँलाई?
होइन, गर्नुपर्ने त जेब्रा क्रसिङबाट नै हो, तर अब गर्न थाल्यो भने बिहान ब्रदरले कलेजै छिर्न दिनुहुन्न, के गर्नु अनि?
ए ओके, ढिलो हुन्छ।
ए ब्रदरले छिर्न दिनु हुँदैन अनि के त नि, ब्रदरले नछिर्न दिएपछि के गर्ने?
अनि है, अनि सिस्टरले अनि छिटो उठ्नु पर्यो नि त बिहान, होइन सिस्टर? छिटो बिहान उठ्नु पर्यो, छिटो छिटो रेडी भएर अनि छिटो छिटो बाटो क्रस गरेर जानु पर्यो। अनि पो
कहिलेकाहीँ हुन्छ नि, breaking the rules are always fun.
I can bet म तपाईँहरूभन्दा छिटो उठ्छु।
ए ल ल भन्नुहोस् त कति बजी उठ्नुहुन्छ तपाईँको? कलेज टाइम भन्नुहोस्, कलेज टाइम भन्नुहोस्।
5 बजी उठ्नुहुन्छ उहाँ,
6:30?
होइन, 6.
6, ओके। तपाईँ 5:30मा उठ्नुहुन्छ?
Oh my God, I need half an hour to reach to my school.
त्यही त 5मा उठ्नुहुन्छ,
अब 5मा?
4:30.
4:30।
4:30।
Yeah.
अनि तपाईँ चाहिँ के गर्नुहुन्छ त्यस्तो 4:30मा उठेर पनि तपाईँ ढिलो पुग्नुहुन्छ अरे कलेज?
अनि बिहान उठ्यो, एकछिन फोन चलाउनु परिहाल्यो होइन।
हो, त्यो रिचुअल पुरा गर्नु पर्यो है।
त्यो रिचुअल त
अनि त्यसपछि Like I am one of those who love eating all the time अनि बिहान उठ्छु, I prepare my breakfast myself and then I eat अनि I go अनि
That's really nice. तपाईँले अब आफै नै अब भनौँ न, अब मम्मीलाई दुःख नदिएर आफै बिहान छिटो छिटो उठेर ब्रेकफास्ट प्रिपेयर गरेर खाएर जानुहुन्छ भने चाहिँ it's a good thing to know उत्सुकता।
या, बट म मामुसँग हिँडेको बेलामा चाहिँ जेनरली I mean एकदमै धेरै पोसिबिलिटी हुन्छ कि ट्राफिक रुल्सहरू ब्रेक हुने।
Why?
त्यो चाहिँ कसरी झन्?
Because like मामु यहाँबाट क्रस नगरौँ, त्यहीँ छ जेब्रा क्रसिङ भन्यो भने she be like हे हिँड हिँड यहीँबाट हिँड।
ह्या यहीँबाट जाऊँ न होइन, हात तान्दै
या, अनि when I say मामु ओभरहेड ब्रिजबाट जाउँ भने she be like को हिँड्छ त्यो भर्याङ भर्याङ माथिसम्म, let's go from here.
है, छिटो छरी त होइन, को दुःख गर्छ, कसले घुँडा दुखाउँछ होइन, माथि चढ फेरि ओर्ल है।
Yeah.
तर तपाईँलाई लाग्दैन यस्तै यस्तै कुराले अब एक्सिडेन्ट्सहरू हुन्छ जस्तो, किन हाम्रो इग्नोरेन्स हो नि त त्यो है।
Okay.
अब इनकेस अब हामी सक्दै सक्दैन, अब हामी अशक्त नै छौँ सिँढी चढ्न भन्यो त्यो अर्कै कुरा हो, तर until unless we're healthy enough हामीले चाहिँ त्यो रुल नै फलो गर्नुपर्छ है।
Yes, मेरो मामु जहिले ढिलो निस्किन्छ कि घरबाट, अनि she is always late, अनि त्यही भएर।
हाम्रो निलमले एकदम धेरै प्रवचन दिइरहेछ होइन, प्लिज उत्सुकता त्यो क्वेसन पनि निलमलाई पनि एकचोटि सोधिदिनु न त।
होइन साँच्ची म त गर्छु नि त, त्यही भएर।
न न कहिले जिन्दगीमा कहिले त ब्रेक गरे होला नि।
अब अभियसली अब I'm not perfect, no one is perfect होइन, गल्ती
निलम, I
हो
हजुर
have a feeling that तपाईँले लेन क्रस गर्नुभएको छ रङ लेनमा।
होइन यस्तो हो त, त्यो लेन क्रस पनि इन्टेन्सनल थिएन है, I admit, म भन्दैछु सुन्नुहोस् एकछिन, त्यो मेरो कहानी के छ भने
वो त्यो जेसुकै कहानी होस् न होइन, उत्सुकता हामीलाई के मतलब, तर ब्रेक त गर्यो नि।
होइन, जस्ट लाइक होइन, जस्ट मैले के भने I'm not perfect, मैले मिस्टेक गर्छु होइन। अनि त्यो लेन पनि कसरी क्रस भयो भन्दाखेरि एक्चुली त्यो हाम्रो चाहिँ कृष्ण पाउरोटी चोकको कुरा थियो है। So I was coming from the side of त्यो के अरे जय नेपाल होइन, म चाहिँ पुतली सडकतिर जानुपर्ने थियो। खास मेरो मिस्टेक चाहिँ के भयो भने it's very risky है, सबैजनालाई I want share कि यो कुरा चाहिँ नगर्नु, वाइल you're driving यस्तो केही कुरा दिमागमा खेलाउँदै नहिँड्नु होला। त्यो दिन चाहिँ I was really disturb, मेरो चाहिँ केही कामहरू बिग्रिरहेको थियो होइन। सो म यसो चलाउँदै जाँदा म चाहिँ केही सोच्दै सोच्दै गइरहेको थिएँ। So I was suppose to turn towards त्यो नो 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 के अरे पुतली सडक होइन, म बिर्सेर म चाहिँ कमलादी सरी कृष्ण के अरे कमल पोखरीतिर टर्न भएछु होइन।
कृष्ण पाउरोटी, पुतली सडक।
अनि then I suddenly realize oh my god, म त यता होइन यता जानुपर्ने थियो भनेर म धेरै पर पनि पुगेको थिएन। जस्ट त्यो जतिखेर त्यो पार्टिसन स्टार्ट हुन्छ नि कृष्ण पाउरी चोक र पुतली सडक जाने, जस्ट मैले एउटा टर्न मात्र गरेको थिएँ, then I realise म त यता जानुपर्ने थियो। त्यसपछि म फेरि टर्न गरेर आफ्नो लेनमा गएँ होइन। हाम्रो ट्राफिक दाइ त्यहाँ हुनुहुन्थ्यो, दाइले त बहिनीलाई देख्नुभयो है, सो बहिनी रोक्नुहोस् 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 भने मैले सोचेँ होइन, मैले केही त गरेको छैन, किन रोक्नुहोस्, सबैजनालाई सुई सुई जान दिइरहेछ, मलाई मात्र किन रोकायो भन्ने म यत्तिकै है अकवर्ड फिल गरिरहेको थिएँ। के भयो दाइ, तपाईँले त लेन क्रस गर्नुभयो नि भने म चाहिँ कतिखेर गरेँ जस्तो भयो कि होइन। सो एक्चुली मैले लेन चाहिँ क्रस गरेको थिएँ, बट एकदम इन्टेन्सन त थिएन, बट my mistake was कि म चलाउने बेला चाहिँ एकदम अलर्ट भइनँ, म चाहिँ दिमागमा केही कुरा खेलाइरहेको थिएँ। सो it's very risky जस्तो लाग्छ मलाई, किन भन्दा
सो उत्सुकता अबदेखि चाहिँ है तपाईँ स्कुटी त चलाउनु हुँदैन, तपाईँसँग लाइसेन्स पनि छैन, I know.
हजुर। हजुर, अँ, म स्कुटर अलिअलि त चलाउँछु, बट लाइसेन्स चाहिँ छैन।
अलिअलि
सो लाइसेन्स छैन स्कुटर चलाउने नै होइन कि त त्यो?
होइन, सिकिरहेको छु।
ए ल ठिक छ, ल ल
भनिदिनु पर्ला ट्राफिक दाइलाई।
हुन्छ।
उहाँले सिक्किम मात्रै जानुभयो, उहाँ रोडमा जानुभएको छैन, युनिक जी जस्तो चाहिँ होइन। एनिवे सो उत्सुकता अब whatever we do like हुन्छ नि, अब कहिलेकाहीँ चाहिँ मिस्टेकली या त अब जानी जानी हामीले ट्राफिक रुल्सहरू ब्रेक गरेर आएको हुन्छौँ होइन।
हजुर।
सो अहिले चाहिँ अब एकदमै लाइटर नोटमा मात्रै कुरा गरिरहेको छु,
हजुर।
Yes,
तर सिरियसली नै हामीले चाहिँ यो कुराहरू चाहिँ हामीले आफै नै इम्प्रुभ गर्नुपर्छ क्या, होइन त?
it's for us actually.
Yeah.
होइन?
Yes.
Okay, so thank you very much Utsukta for calling.
One thing to say,
Yes.
हजुर,
Nilam, यो टी-सर्ट।
टी सर्ट मन पर्यो तपाईँलाई?
Oh, it's from Wear Them All.
Where they मललाई Contact गर्नु होला, उहाँको स्टोर नागपोखरीमा रहेको छ एन्ड स्टाइल बाई रेणु श्रेष्ठ, उहाँलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँले यो टी सर्टको लागि।
Wear Them All. Okay. So we have our next caller. उहाँसँग पनि कुराकानी गरिहालौँ। हेलो।
हेलो
हेलो।
हजुर
हजुर।
हजुर
प्रशान्तजी,
हजुर।
हजुर
प्रशान्तजी
हेलो।
हेलो, सुन्नुभयो?
हेलो। हजुर।
हजुर हजुरको शुभ नाम?
ए, मेरो समित पन्थी।
सो
समितजी, तपाईँले प्रशान्त भन्नुभयो, उहाँ अकमकिनु भयो कि समित।
होइन, समित समित समित
समित पन्थी बुटवलबाट।
समित, म बुटवलबाट।
हजुर, तपाईँकै एकदमै तपाईँकै आवाज हुबहु मिल्ने हाम्रो एकजना एकदमै रेगुलर कलर हुनुहुन्छ प्रशान्तजी भनेर है।
ओके।
सो I got confuse के एकछिनको लागि उहाँले नै कल गर्नुभएको थियो भनेर।
हजुर
सो समितजी, फर्स्ट टाइम हो तपाईँको कल कान्तिपुरमा?
हजुर हजुर हजुर,
Okay, welcome to call Kantipur है।
thank you so much.
सो तपाईँको बारेमा बताउनुहोस्, तपाईँ फर्स्ट टाइम कल गरिराख्नु भएको छ, समित पन्थीको बारेमा बताउनुहोस् न।
म चाहिँ समित पन्थी, अहिले क्लास 12मा पढ्दैछु। अनि म चाहिँ बुटवलमा बस्छु।
हजुर
अनि चाहिँ अब त्यही हो खासै, अब एक्जाम आउँदैछ, बोर्ड एक्जाम वैशाख 15 गतेबाट, त्यसको लागि प्रिपेयर गर्दैछु, त्यही हो।
है,
समितजी, मेरो नाम चाहिँ सुजिता होइन, र म चाहिँ कल कान्तिपुर चलाउँछु, म चाहिँ घरमा बस्छु।
हजुर हजुर हजुर
Okay, anyway, so that was a lame joke, I know. Anyway, so समितजी, तपाईँले अहिलेसम्म चाहिँ ट्राफिक रुल्स कतिको ब्रेक गर्नुभएको छ?
हजुर। ट्राफिक रुल्स चाहिँ एक दुईचोटि गरेछु।
एक दुईचोटि
एक दुईचोटि।
हजुर।
के गर्नुभएको छ?
अब चाहिँ के भन्छ, बुटवलमा चाहिँ भर्खर भर्खर हो कि यो स्काई ब्रिज बने चाहिँ, अनि त्यसको ठ्याक्कै अपोजिट साइडमा जेब्रा क्रसिङ छ कि, अनि फेरि त्यो रुल के ल्याएर रहेछ भने जेब्रा क्रसिङबाट त्यो नगरी स्काई ब्रिज युज गर्नु भन्ने रहेछ।
हजुर
अनि म त्यही त बाटोबाट काटिहालेँ।
हजुर,
अनि पछि चाहिँ अब ट्राफिक दाइले हुन्छ नि, अब समातेर अब एकछिन कुरा गर्नुभयो,
समात्नुभयो। के भन्नुभयो तपाईँलाई चाहिँ, के कुरा चाहिँ सिकाउनु भयो उहाँले?
भन्नुभयो अब बाबु कहाँ पढ्छौ भन्नुभयो, यस्तो यस्तो भन्नुले। अनि त्यसपछि चाहिँ अबदेखि चाहिँ यो स्काई ब्रिज युज गर्नु भन्नुभयो।
अनि
अनि
ए ओके, सो रुल्समा चाहिँ लेखेकै थियो, त्यो बोर्डमा लेखेकै थियो के अरे जेब्रा क्रसिङ युज नगरिकन चाहिँ ओभरहेड।
सरी, जेब्रा क्रसिङ नै यत्तिकै त बाटोमा गर्दाखेरि, सरी सरी,
ए त्यही त,
हजुर,
यत्तिकै बाटोमा माथि स्काई ब्रिज चाहिँ मैले जेब्रा क्रसिङ युज नगरिकन बाटो काटेँ कि, स्काई ब्रिज युज नगरिकन।
I was त्यही त, मैले चाहिँ एकछिन सोचमा परेको क्या म, हुन्छ नि ल जेब्रा क्रसिङमा नगरिकन किन हुन्छ नि, वाइ कस्तो
ए सरी सरी,
स्काई बुटवलमा होइन?
खालको रुल हो यो भनेर सोचमा परिसकेको थिएँ म। त्यो पनि ल बुटवलमा यस्तो भयो भनेर के।
होइन, sorry sorry sorry.
Okay, So
No, it's okay. So हामीसँग अब कहिलेकाहीँ जानी नजानिकन चाहिँ हामीले मिस्टेक गर्छौँ, तर पछि when we realise it कि हाम्रो मिस्टेक हो भनेपछि चाहिँ हामी त्यो चाहिँ सच्याउनतर्फ चाहिँ लाग्छौँ, होइन त?
हजुर हजुर
सो अब आजकल चाहिँ तपाईँले के अरे हुन्छ नि जेब्रा क्रसिङ या त ओभरहेड ब्रिज चाहिँ तपाईँ युज गर्नुहुन्छ कि गर्नु हुँदैन, कि बाल हो बाल हो भन्दै जानुहुन्छ?
हजुर हजुर। होइन होइन, त्यस्तो होइन,
मलाई बाल हो ट्राफिकको रुल्सको होइन?
अब त्यो स्कुलमा नि पढेर हुन्छ अलवेज युज अब जेब्रा क्रसिङ भनेर है।
सो हो, सो तपाईँ चाहिँ एकदमै रेस्पोन्सिबल हुनुहुन्छ।
अनि हाम्रो नेपालीको बानी चाहिँ अब पढ्न पढ्ने, तर थ्योरिटिकल्ली चाहिँ प्र्याक्टिकल्ली चाहिँ इम्प्लिमेन्ट नगर्ने के।
हो,
अह अह
हजुर,
अब त्यही युज जस्टिन भनेर लेखेर हुन्छ, मान्छेले तल बाटोमा ऊ फालेर हिँड्छ।
right, okay. So thank you very much for calling है। तपाईँसँग एकदम मिठो कुराकानी भयो र अबदेखि चाहिँ रुल्सहरू पनि ब्रेक नगर्नु होला है।
Thank you.
अनि बाइक साइक कुदाउनु थाल्नुभयो भने पनि त्यो अब जुन चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू छन् ट्राफिकको, त्यो चाहिँ पालना गर्नु होला। ओके, उहाँ चाहिँ जानु भइसक्यो, मैले एकदम धेरै नै प्रवचन दिए जस्तो छ होइन।
सर्यो क्या हो?
हाम्रो माताले गर्दा गर्दा हुन्छ, मलाई पनि सरायो जस्तो छ।
तथास्तु।
anyway,
Okay, we have another caller. Let's welcome. Hello. Hello.
Hello,
हजुर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते। निखिल।
निखिल,
निखिलजी, कुन ठाउँबाट कल गरिराख्नु भएको छ?
हजुर, अहिलेको प्रभावित जिल्लाबाट बारा।
बाराबाट।
हजुर,
ओके, बाह्रको हालखबर के छ?
अहिले ठिकै छ मौसम।
ओके, सो हुरी बतास आउँदाखेरि चाहिँ तपाईँ कता हुनुहुन्थ्यो?
हामी भात खाँदै थियौँ अनि सुतिसकेको थिएँ म त, पछि बिहान पो थाहा पाएको।
हजुर, सो निखिलजी, तपाईँको घर अनि तपाईँको घर वरपर केही क्षति भयो?
हजुर, भएन, त्यहाँ मेरो स्क्रिनमा चाहिँ उप्रेती भनेर आएछ त,
ए हजुरको फुल नेम चाहिँ निखिल?
थपलिया।
ए थपलिया, हाम्रो अलिक मिस्टेक भयो होला है। सो निखिलजी,
हाम्रो अर्जुन दाईलाई निखिल उप्रेती सर एकदम मनपर्छ होइन, त्यही भएर।
ए यस्तो भयो होला कि उहाँ चाहिँ निखिल उप्रेतीको एकदमै ठुलो फ्यान हो हाम्रो अर्जुन दाई चाहिँ है। सो त्यही भएर निखिल भन्ने बित्तिकै उप्रेती लेख्यो होला। We are really सरी तर त्यसको लागि चाहिँ।
हजुर हजुर, रिस हो क्या। अनि मैले अघि दाइले पनि सुरुमै सोध्नु भएको थियो, उप्रेती त होइन नि भनेर।
सो उहाँ एकदमै ठुलो फ्यान हो कि त्यही भएर।
ओके, सो निखिलजी, अब तपाईँको बारेमा अलिकति जानकारी दिनुहोस् न त।
म कक्षा 8मा पढ्छु अनि मलाई नयाँ नयाँ कुराहरू सोच्न मन लाग्छ, क्विजमा इन्ट्रेस्ट छु, यति नै हो।
हजुर, केमा इन्ट्रेस्टेड भन्नुभयो?
केमा इन्ट्रेस्ट?
क्विजमा।
Quiz, quiz contest.
क्विजमा। ओके
हजुर, यसमा पनि ल्याएको भए म एकदम खुसी हुने थिएँ।
हजुर। सो निखिलजी, हाम्रो पनि अब नेपालमा एउटा करियर क्विज भनेर इन्टर कलेज इन्टर स्कुल एउटा कम्पिटिसन हुन्छ है।
हजुर
सो तपाईँले कहिले त्यो प्रोग्रामको बारेमा कति सुन्नुभएको छ?
हजुर, सिएमसी हो,
हजुर, सायद एउटा छ होइन, तपाईँले त्यसमा ट्राई गर्नुहोस् न। अब तपाईँ होइन अब क्विजमा इन्ट्रेस्टेड हुनुहुन्छ भन्नुभयो।
एपी1बाट आउँछ।
हजुर,
हजुर, एपी1बाट आउँछ जस्तो लागेको थियो।
AP1बाट आउँछ जस्तो लागेको थियो। ए ए ए त्यो चाहिँ त्यसरी डिटेलमा चाहिँ थाहा भएन,
हजुर, त्यो क्विज।
हजुर,
तर के अरे अब उतातिर अब छ कि छैन चाहिँ थाहा भएन, तर के अरे काठमाडौँमा चाहिँ अब डिस्ट्रिक्ट वाइज पनि हुन्छ जस्तो लाग्यो।
अह हो,
ओके, सो निखिलजी अब क्विजमा पनि एकदमै धेरै इन्ट्रेस्टेड हुनुहुँदो रहेछ होइन।
हजुर हजुर,
सो स्याटरडेतिर अब हुन्छ नि, स्याटरडे चाहिँ जहिले पनि हामीले चाहिँ एकदमै हुन्छ नि ओपन हाउस गर्ने गर्छौँ होइन। त्यति बेला चाहिँ अब हामीले गेम्सहरू पनि खेलिरहेको हुन्छ, क्विजहरू पनि गरिरहेको हुन्छौँ।
ओपन हो।
सो स्याटरडे चाहिँ अब प्रायः जसो चाहिँ हेर्ने गर्नु होला। त्यति बेला चाहिँ पक्कै पनि हुन्छ नि तपाईँको इन्ट्रेस्टको कुराहरू चाहिँ आउन सक्छ अनि तपाईँ पार्टिसिपेट गर्न सक्नुहुनेछ है।
हजुर
Okay, so Nikhilji, talking about traffic rules होइन, तपाईँले ट्राफिक रुल्सहरू चाहिँ कतिको ब्रेक गर्नुभएको छ त?
हजुर, म बच्चामा गरेँ होला, अहिले चाहिँ गर्न मन लाग्दैन, एकदम गर्ने पनि रिस उठ्छ।
ए ओके, सो गरेको पनि रिस उठ्छ र अहिले गर्दा पनि गर्दिनँ। बच्चा बेलामा चाहिँ गऱ्यो भने चाहिँ गरिहाल्यो होइन, तर अहिले चाहिँ जबदेखि चाहिँ एकदमै बुद्धि पलायो त्यहाँदेखि चाहिँ तपाईँले गर्नुभएको छैन।
हजुर हजुर, अनि मलाई एउटा कोही त्यो प्रश्न सोध्नु लागेको थियो।
हजुर हजुर भन्नुहोस् न।
हजुर, त्यो म्यासेज गर्ने तरिका चाहिँ थाहा भएन।
मेसेज फेसबुक लाइभमा भन्नुभयो तपाईँले?
हजुर, फेसबुकबाट।
हाम्रो चाहिँ फेसबुकमा कल कान्तिपुर भनेर पेज रहेको छ है। सो जतिखेर हाम्रो प्रोग्राम स्टार्ट हुन्छ 5 बजेदेखि हाम्रो चाहिँ 5:50सम्म हामी चाहिँ फेसबुकमा पनि लाइभ जान्छौँ।
हजुर हजुर,
त्यहाँ तपाईँले त्यो पेजमा गएर एउटा भिडियो चाहिँ चलिरहेको तपाईँले देख्न सक्नुहुन्छ। सो त्यो भिडियोको तल चाहिँ कमेन्ट सेक्सन हुन्छ, त्यहाँ गएर तपाईँहरूले चाहिँ मेसेज पठाउन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ।
ए हजुर, त्यहाँ फेसबुक पेजबाटै पनि त्यहाँ फेसबुक पेजमा म्यासेज लेखेको हुन्छ नि माथिपट्टि
हजुर हजुर,
हजुर हजुर हजुर।
कलरमा, त्यहाँबाट म्यासेज गर्दा चाहिँ आउँदैन।
मेसेज गर्दाखेरि चाहिँ तुरुन्तको तुरुन्तै चाहिँ हामीले अब रिप्लाई नगर्न पनि सक्छौँ होइन, तर लाइभ चाहिँ जुन चाहिँ कुराहरू चाहिँ अब हामीले गरिरहेको हुन्छ, लाइभ ब्रडकास्ट भइरहेको हुन्छ, त्यो ब्रडकास्टमा चाहिँ त्यसको तल चाहिँ कमेन्ट सेक्सन हुन्छ, त्यो कमेन्ट सेक्सनमा चाहिँ तपाईँले कमेन्ट गर्नुभयो भने चाहिँ हामीले पढिरहेको हुन्छौँ क्या।
हजुर, कमेन्ट पढ्छु भन्दै हुनुहुन्थ्यो, अनि मैले त कहाँको कमेन्ट पढ्नुहुन्छ
ए हजुर हजुर
ए ओके, सो तपाईँले कल कान्तिपुरको पेज लाइक गर्नुभयो भने चाहिँ होइन, तपाईँलाई एउटा नोटिफिकेसन आउँछ कि it's time for call Kantipur भनेर नोटिफिकेसन आउँछ।
हजुर,
त्यो नोटिफिकेसनमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ डिरेक्टली तपाईँले लाइभ हेर्न सक्नुहुनेछ र लाइभ सँगसँगै चाहिँ तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ है।
त्यो फेसबुक पेजमा लाइभ आउँछ।
हजुर।
हजुर,
निखिलजी, अब जाँदा जाँदा एउटा प्रश्न सोध्छु है त म तपाईँलाई क्विजमा इन्ट्रेस्ट रहेछ भन्नुभयो है, सो एउटा प्रश्न सोध्छु, एकदमै सजिलो छ है।
हजुर
हेलो, सो निखिलजी, बारा जिल्ला चाहिँ कुन प्रदेश नम्बरमा पर्छ?
हजुर हजुर हजुर,
प्रदेश नम्बर कतिमा पर्छ ल भन्नुहोस् त?
दुईमा,
हो, तपाईँलाई एकदमै थाहा रहेछ है। सो एकदमै सजिलो, जस्ट तपाईँको अब भनौँ न एउटा हामीले चाहिँ अब के भन्नु वार्मअप गरिदिया फ्युचर डेजको लागि।
ल वडा नम्बर पनि भनिदिनु तपाईँको।
वडा नम्बर 2। म यस्तो यो जन्म के भन्छ यो भूमि विशेषमा चाहिँ एकदम इन्ट्रेस्ट लागेर
ए जियोग्राफीमा तपाईँ एकदमै नम्बर 1 हुनुहुन्छ त्यसको मतलब। ए मैले त कस्तो हुन्छ नि रङ मान्छे सोध्न पुगेछु कि उहाँ चाहिँ एकदमै एक्सपर्टलाई सोध्न पुगेछु। Anyways Nikhilji, thank you so much for calling and है त, हस्, बाई बाई।
होइन होइन।
ओके, सो हामीसँग हुनुहुन्छ अर्को कलर पनि, उहाँसँग कुराकानी गरिहालौँ। हेलो हेलो, नमस्ते।
हेलो, नमस्ते।
What's your name?
हजुर,
तपाईँको नाम के हो?
प्रशंसा थापा।
प्रशंसाजी।
हजुर।
What's your name? What's your name? My name is Prashamsa भनेर गीत गाएको त नि। कस्तो आज म कस्तो लेम जोकहरू हानिरहेको कि, I don't know why.
आज पानीको मात्रा पुगेन जस्तो छ शरीरमा है, सो त्यही भएर ब्रेकमा गयो एकछिन पानी खाउँला हामीहरू। सो प्रशंसाजी, हेलो,
Anyway,
हजुर।
I'm warming up.
अनि इक्जाम सकियो, अहिले फ्री टाइममा हुनुहुन्छ?
हजुर।
ओके, अनि प्रशंसाजी, तपाईँले कहिले हुन्छ नि अब रोडमा हिँड्ने बेला अरू जेब्रा क्रसिङ भनौँ, ओभरहेड ब्रिजहरू कहिले यस्तो क्रस गर्ने बेला कुनै रुलहरू ब्रेक गर्नु भएको छ? चाहिएको ठाउँबाट चाहिँ रोड क्रस नगरेर यत्तिकै जता पाए त्यतैबाट त्यस्तो केही गर्नु भएको छ?
म पहिला सुरुमा त्यस्तो ठुलो ठुलो ठाउँहरूमा हिँड्दै हिँड्दिनँ।
हजुर, डर लाग्छ हो, डर लाग्छ हो धेरै ठुल्ठुलो रोडहरू क्रस गर्न?
मामुले स्कुटरबाटै लगिदिन्छ।
ओके, त्यसो भए जहिले पनि जता ट्राभल गर्दा मामुसँगै हिँड्नुहुन्छ?
हजुर।
Okay, so म जस्तै मान्छे रहेछ तपाईँ, एकदमै ठुलो ठुलो बाटोहरू देख्यो भने तर्सिने होइन।
ए त्यसो भए त अब
आफै के अरे त्यो क्रस गर्न नसक्ने। तपाईँको हाइट कति हो प्रशंसा?
आज हाइट स्पेसल हो।
हाइट
होइन, हाइट कति हो तपाईँको?
4'11।
4'11।
I can feel you Prashamsa, I can feel you.
Prashamsa, तपाईँ कति क्लासमा? 7 or 8?
म अहिले म अब चाहिँ नि 8मा जाने।
हजुर, अब 8मा जानु, 7को इक्जाम दिनुभयो है।
अब 8मा
ओके,
तपाईँको हाइट नि अब क्लास 6 देखि बढेको छ कि छैन?
बढेको छ।
बढाएको छ। त्यसै तपाईँ बढ्नुहुन्छ।
अझ बढ्नु, अझ
क्लास 6 देखि चाहिँ मेरो हाइट बढेन होइन, त्यही भएर यत्रो यत्रै छु कि म। त्यही भएर हुन्छ नि एकदमै दुःख लाग्छ कि कहिलेकाहीँ जिन्दगी देखेर हुन्छ नि हार्छु म।
हजुरको कति हो?
भयो, यति हार नखाऊ न, अझ जिन्दगी धेरै लामो छ, अहिले नै हार नखाऊ न।
ए ल ल ओके, मैले जितेँ।
हाइट पो लामो छैन, जिन्दगी त लामो छ नि त।
ए प्रशंसाजी, हामीले एकदम जेपाती जेपाती जोकहरू हानिरहेको छ आज है।
हजुर हजुर
हजुर ल ठिकै छ। र प्रशंसाजी, अब के what do you think like हुन्छ अब नेपालमा चाहिँ अब कति धेरैजना मान्छेहरूले चाहिँ अब रुल्सहरू ब्रेक गरेर हुन्छ नि त, ट्राफिक रुल्सहरू ब्रेक गरेर हुन्छ।
हजुर हजुर।
हामी जस्तै अब नट हामी जस्तै तपाईँहरू जस्तै यङ जेनेरेसन्सहरू होइन, उहाँहरूले पनि अब ह्या छोड्दै छोड्दै भनेर गरेर हुन्छ होइन, त्यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो चाहिँ नि नगर्दै ठिक होला, किनभने त्यो गऱ्यो भने फेरि केही एक्सिडेन्ट भयो भने हुन्छ नि त, दोष उनीहरूकै हुन्छ।
हो है, सो त्यही भएर ट्राफिक रुल्सहरू फलो गर्नुपर्छ सबैजनाले, होइन त?
हजुर।
Okay,
Okay, thank you so much Prashamsa for
Thank you.
bye bye.
calling है त, Bye bye.
Bye.
So मैले अब प्रशंसा चाहिँ भर्खर क्लास 8मा जानु भइरहेछ होइन, अनि पछि people must be thinking like हुन्छ नि के यस्तो बच्चालाई पनि हुन्छ नि अब सोधिरहेको होला भनेर। तर this is a अब serious question to be asked to each and every person हुन्छ नि क्लास 6देखि पछिको, किनभने अब के अरे क्लास 5सम्म क्लास 6सम्म चाहिँ अब गार्जेन्सहरूले नै अब हुन्छ नि हामीलाई अब के अरे लिड गरिरहेको हुन्छ। तर क्लास 6देखि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब बसमा जाने मान्छेहरू अब स्टुडेन्ट्सहरूलाई चाहिँ अब बस स्टपमा छोडिदिन्छ, त्यो त्यहाँदेखि चाहिँ अब घर आउने अब आफै के अरे जुन चाहिँ अब हुन्छ नि डे टु डे लाइफको जतिवटा पनि कुराहरू हुन्छ यहाँबाट सिकिँदै जान्छौँ क्या हामीले।
हो।
सो यो यस्तो खालके क्वेसन्सहरू यस्तो खालके सिखहरू चाहिँ हामीले त्यति बेलादेखि नै फिड इन गरिरहेको हुनुपर्छ क्या हाम्रो बच्चाहरूकोमा। So what I want to हुन्छ नि tell each and every parent is हुन्छ नि आफ्नो बच्चाहरूलाई चाहिँ ए अँ बच्चाहरू त हो, यिनीहरूले केही त गर्न सक्दैन हुन्छ नि, अनि त्यही भएर अब लिड गर्दाखेरि पनि हुन्छ नि अँ हे के एकदमै हुन्छ नि लामो बाटो छ यहाँ सर्टकटमै जाउँ भनेर त्यसरी चाहिँ नगर्नु होला। Because हामीले जतिखेर हुन्छ नि फिड इन गरिरहेको हुन्छ, जस्तो कुराहरू हामीले फिड इन गरिरहेको हुन्छ बच्चाहरूकोमा, त्यही नै कुराहरू चाहिँ उहाँहरूले पछि इम्प्लिमेन्ट गर्ने हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ हुन्छ नि हामीले जसरी हाम्रो बच्चाहरूलाई हुर्काइरहेका छौँ, जसरी हामीले हाम्रो बच्चाहरूलाई सिखहरू दिइरहेका छौँ, त्यो कुराहरू चाहिँ हामीले एकदमै सिरियसली नै नोट डाउन गर्नुपर्ने हुन्छ क्या। Okay, oh my God, I'm good.
ल माताजी भयो, हाम्रो सुस्ता माताजीको आज प्रवचन आजको लागि यहीं समाप्त हुन्छ।
No ए अँ
भक्तजन एकछिनको लागि मात्रै, किन
आत्तिया के म।
नो रे के। सो गाइज, अघि हाम्रो कल लिनुभन्दा अगाडि we're starting our on this day 3 अप्रिलको कुरा गरिरहेको थियो। So while our Mata is on a break, हामी let's start our on this date. So 2016को कुरा गरिरहेको थियो एन्ड पनामा देशको कुरा छ आजको डेटमा चाहिँ। पनामामा चाहिँ के भएको थियो भन्दा चाहिँ 3 अप्रिल 2016मा चाहिँ पनामा पेपर्स भन्ने एउटा चाहिँ अनलाइन उसले चाहिँ भनौँ न पोर्टलले चाहिँ 11.5 मिलियन कन्फिडेन्सियल डकुमेन्ट्सहरू चाहिँ लिक गरिदिएको थियो अरे। अनि कुन ठाउँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो डकुमेन्टहरू चाहिँ लिनुभयो अरे अनि त्यसपछि लिक गर्नुभयो भन्दाखेरि चाहिँ मोज्याक फन्सेका भन्ने चाहिँ एउटा चाहिँ फर्म, ल फर्म रहेको थियो। त्यो फर्मबाट चाहिँ उहाँहरूले चाहिँ 11.5 मिलियन कन्फिडेन्सियल डकुमेन्टहरू चाहिँ लिक गर्नुभएको थियो आजको डेटमा चाहिँ in Panama, and the online portal was Panama Papers. So अब त्यो डकुमेन्ट्सहरूमा के त्यस्तो कुराहरू थियो जुन उहाँहरूले चाहिँ अब यसरी चाहिँ अब आफ्नो चाहिँ अब न्युज पेपर न्युज अनलाइन मार्फत चाहिँ अब लिक गर्यो भन्दाखेरि चाहिँ त्यो डकुमेन्ट्सहरूमा चाहिँ इलिगल एक्टिभिटिजहरूको चाहिँ रेकर्ड राखिएको थियो अरे रिगार्डिङ गभर्मेन्ट, जसमा चाहिँ अब भनौँ fraud, kleptocracy, tax evasion, violation of international स्याङ्सन्सहरू। So यस्तो यस्तो कुराहरू जुन चाहिँ एउटा गभर्मेन्टको अब भनौँ न जति पनि अब वर्किङ प्याटर्न्सहरू रहेको हुन्छ सबै सम्बन्धी चाहिँ त्यो डकुमेन्ट्सहरूमा चाहिँ कुराहरू रहेको थियो। एन्ड Specially regarding the illegal activity, जुन चाहिँ यो कुराहरू चाहिँ अब बाहिर ननिस्कियोस्, अब त्यो गभर्मेन्टको साइडको चाहिँ अब लुफलहरू चाहिँ अब सिटिजनहरूलाई थाहा नहोस् भन्ने कुरा जुन त्यो डकुमेन्टहरूमा रहेको थियो। सो आजको डेट 3 अप्रिल 2016मा पनामा पेपर्सले चाहिँ पब्लिस गरेको थियो and the volume of the documents were 11.5 million confidential documents. Oh my God, कति धेरै हो कि अब।
त्यही त, it was अब वर्ल्ड्स लार्जेस्ट अब डाटा एभर हुन्छ नि लिक्ड भनौँ न होइन।
त्यही भने।
र अब यस्तो कुराहरू चाहिँ अब पक्कै पनि कतिवटा कुराहरू चाहिँ अब गभर्मेन्टले गरिसकेपछि चाहिँ हुन्छ नि अब ल रिसको झोकमा या त हुन्छ नि होइन अब यति धेरै कुराहरू गरिसक्यो, यो कुराहरू चाहिँ लिक भयो भने चाहिँ अब गभर्मेन्टको साइडबाट या त अरूहरू मान्छेहरू जो जो चाहिँ यसमा मुसिन जान्छ होइन उहाँहरूलाई एकदम इफेक्ट पर्छ। तर अब कतिवटा कुराहरूमा चाहिँ यस हामी जनताहरू भइसकेपछि चाहिँ जनताहरूले पनि जान्नु पर्ने हुन्छ नि हाम्रो हक या त it's our rights भन्ने कुराहरू पनि हुन्छ। सो they are अब टु डिफ्रेन्ट थिङ्स होइन। Anyway, so let's talk about 1868। र 1868मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ होइन वेभ छ नि होइन, के अरे टेल वेभ, त्यो वेभमा चाहिँ एकजना हाम्रो हवाइनको एउटा सर्फर हुनुहुन्छ होइन, उहाँले चाहिँ सर्फ गर्नुभएको थियो अरे क्या। अनि it was the highest wave ever के। र अब 50 फुट भनिसकेपछि चाहिँ अब एकदमै माथि होइन।
अब कति हो कति हो है,
अब I was thinking कि ए अब हुन्छ नि 1868देखि चाहिँ हुन्छ नि अहिले 2019 पुगिसक्यो, अहिलेसम्म अब त्योभन्दा के अरे ठुलोमा कहिले कसैले पनि ट्राई गरेन भनेर सोचेँ कि होइन। सोचेँ अनि पछि 50 फुट भनिसकेपछि then I realise के यत्रो ठुलो हुन्छ होइन। अब 2019 भनिसकेपछि के सबैजना हुन्छ नि अलिकति के म जस्तो खुस्क्या नै हुनुपर्छ त भन्ने टाइपको के है।
कसले हुनु पर्दैन, because life is very precious. So त्यही भएर धेरैजनाले अब त्यो अलि रिस्की काम चाहिँ अब आँट गर्नु पनि नभयो होला सिन्स अब 1868 है। सो त्यही भएर
सो यस के अरे अब this was the day when हुन्छ नि अब 1868मा चाहिँ यो के अरे सर्फरले चाहिँ ट्राई गर्नुभएको थियो, ल सर्फ गर्नुभएको थियो, not just even tried, he was अब successful. Anyway, so this was the on this date. र यसपछि चाहिँ अब एउटा छोटो कमर्सियल ब्रेकमा जान्छौँ हामी।
यस,
ब्रेकपछि तपाईँको कल्सहरू लिनुको लागि हामी हाजिर हुने नै छौँ भन्दै
अहिलेको लागि short commercial break.
Welcome back again. We are still here to take your calls. र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ कल कान्तिपुर र हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। र आज चाहिँ धेरै के अरे मेसेजेसहरू चाहिँ पढ्न सक्दैनौँ जस्तो लाग्यो हामीले होइन, किनभने we have still more contents to read out र तपाईँहरूको अब फोन्सहरूलाई चाहिँ अझ धेरै हामी के अरे प्राथमिकता दिइरहेका छौँ र कल गर्नुहोला।
Yes.
र कलिङ नम्बर्सहरू रहेका छन् 5192002 and 5192003 रहेका छन् हाम्रो कलिङ नम्बर्सहरू। र अब let's start with viral Wednesday in the
So अब आज वेन्सडेको दिनमा we talk about things going viral. तपाईँको वरपर सामाजिक सञ्जालमा अब यता जताततै तपाईँहरूले देखिराख्नु भएको छ। सो आजको first news is regarding a student. So उहाँको नाम रहेको छ प्रभाकर काफ्ले। सो उहाँ चाहिँ किन भाइरल हुनुभयो भन्दाखेरि चाहिँ अब तपाईँले सोच्नुभयो होला उहाँको नाम किन भएर होला भनेर। सो युजली अब स्टुडेन्टहरूले आफ्टर प्लस टू बाहिर चाहिँ ब्याचलर्सको लागि पढ्न जाने एकदमै ठुलो ट्रेन्ड रहेको छ नेपालमा चाहिँ है। सो उहाँले पनि अब आफ्नो प्लस टू सकाइसकेपछि चाहिँ अब चाहिँ म बाहिरको युनिभर्सिटीमा चाहिँ अप्लाई गर्छु अनि I go abroad for my further studies भन्ने सोच्नुभयो। त्यसै गरी उहाँले अप्लाई पनि गर्नुभयो। अनि कुन कुन चाहिँ युनिभर्सिटीमा चाहिँ अप्लाई गर्नुभएको छ भन्दाखेरि चाहिँ वर्ल्डको टप 3 युनिभर्सिटिजमध्ये दुईवटा, टप 2-3 मध्येको दुईवटा युनिभर्सिटीमा उहाँले चाहिँ अप्लाई गर्नुभयो। अनि दुईटै युनिभर्सिटीमा एकैचोटि नाम निस्क्यो अरे। अब कुन कुन चाहिँ युनिभर्सिटी हो भन्दाखेरि चाहिँ हार्वर्ड युनिभर्सिटी एन्ड त्यसै गरी Massachusetts Institute of Technology. So यो दुईवटा युनिभर्सिटीमा उहाँले अप्लाई गर्नुभएको थियो फर his further studies. अनि एकैचोटि दुईटै युनिभर्सिटीमा उहाँको नाम निस्केर Prabhakar Kafle is the talk of the town right now. He is going viral everywhere. So एकदमै ठुलो भनौँ न उपलब्धि पनि हो जस्तो लाग्छ मलाई, किन भन्दाखेरि स्टुडेन्टहरूको लाइफमा टु गेट एनरोल्ड इन हुन्छ नि बिगेस्ट युनिभर्सिटिजमा, जस्तै अब हार्वर्डको कुरा गरौँ, एमआइटीको कुरा गरौँ, सो यस्तो यस्तो युनिभर्सिटिजहरूमा आफ्नो नाम चाहिँ अब दाखिल गराउनलाई धेरै नै मेहनत गर्नुहुन्छ सबैजनाले। सो अब धेरै मेहनतमध्ये उहाँले चाहिँ एक्स्ट्रा मेहनत गर्नुभएको होला है। सो त्यही भएर एउटा मात्र युनिभर्सिटी होइन, वर्ल्डको टप 3 युनिभर्सिटिजमध्ये दुईवटा युनिभर्सिटीमा उहाँको चाहिँ नाम निस्क्यो। It's a Proud moment for him and for us as well, होइन त?
यस, र अब यस्तो कुराहरू सुन्दाखेरि चाहिँ, यस्तो न्युजहरू चाहिँ हामीले पढ्न पाउँदाखेरि, सुन्न पाउँदाखेरि चाहिँ we feel really proud, होइन? अब कतिजना मान्छेहरूले चाहिँ अब सोचिरहेको होला, अब दुईवटा युनिभर्सिटीमा नै अब नाम निस्क्यो त ल ठिकै छ नि त नि, उहाँले मिहिनेत गर्नुभएको होला, ल ठिकै छ भनेर भन्छ होला, होइन? या त अब कतिजना मान्छेहरूले चाहिँ यस अब के अरे गोल्डन गेटबाट चाहिँ उहाँले +2 दिनुभएको, होइन?
+2,
र अब गोल्डन गेटको चाहिँ अब हुन्छ नि यतिकै पनि पब्लिसिटी भइरहेछ, अनि पछि अब के अरे पैसा पनि अब बढाउँछ होला भन्ने पनि कुराहरू भइरहेको छ। तर let's talk हुन्छ नि, let's take it in a really positive way, किनभने कतिजनाले चाहिँ मेहनत गर्दा गर्दा पनि पाउँदैन र कतिजनाले चाहिँ मेहनतको फल पाउँछ भनेर भन्छन्। र अब मेहनत गर्नुहोस्, फलको चाहिँ अब आश गर्नु होला, पक्कै पनि मेहनत गरेपछि त आश त गर्नु परि नै हाल्यो, होइन?
हो, आश त गर्नु पर्यो।
र त्यो आश गर्दाखेरि चाहिँ यस्तो चिजहरू पाउँदाखेरि चाहिँ हुन्छ नि, फलै पाउँदाखेरि चाहिँ we feel really good के, होइन त?
हो, पक्कै पनि। फेरि अब तिमीले भने कतिजना सोचिराख्नु भयो होला, यस्तो त कति धेरै स्टुडेन्ट्सहरू छ होला जसले चाहिँ बाहिरको युनिभर्सिटिजहरूमा नाम निकालेको छ, फुल स्कलरसिपमा पनि छ होला। तर यहाँ कुरा चाहिँ के भन्दाखेरि चाहिँ अब टप 3 वर्ल्डको है, कुनै एउटा स्पेसिफिक हामी देशको मात्रै कुरा गरिरहेको छैनौँ, not just अस्ट्रेलियाको युनिभर्सिटी अर अमेरिकाको, वर्ल्डभरि नै टप 3 युनिभर्सिटिजमध्ये दुईवटा युनिभर्सिटीमा एकैचोटि नाम निकाल्नु भनेको चान्चुने कुरा होइन जस्तो लाग्छ। यसको लागि धेरै नै मेहनत चाहिन्छ, धेरै नै अब भनौँ न एउटा लगन चाहिन्छ जस्तो लाग्छ हामीलाई। सो त्यही भएर at the moment Prabhakar Kafle is going viral for his dedication and hard work.
And of course उहाँ भाइरल हुनु नै पर्छ र किनभने अब मेहनत गर्नुभएको छ, उहाँले त्यो फल पाउनु भएको छ, त्यो फलले गर्दाखेरि he is हुन्छ नि टक अफ the town.
Yes.
र यही भन्दै अहिलेको लागि एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु। ब्रेकपछि फेरि फर्केर आउने नै छौँ भन्दै अहिलेको लागि छोटो commercial break. And welcome back again. You're still watching Call Kantipur and we have some messages है। अब कमेन्ट्सहरू, अब माथि माथिको कमेन्ट्सहरू फेरि उडिसकेको छ, होइन? हाम्रो सतीशजीले पनि मेसेज पठाउनु भएको थियो, अघि मैले देखेको थिएँ, होइन? तर उहाँको मेसेज मैले पढ्न पाइनँ। हाम्रो विनयजी हुनुहुन्छ, विनय राईजी हुनुहुन्छ, उहाँ चाहिँ वाला इमोजी पठाउनु भएको छ। हाम्रो विनायकजीले चाहिँ मेसेज पठाउनु भएको छ, विनायक विकेल होइन आचार्य होइन, यो कुन प्रोग्राम हो भन्दै हुनुहुन्छ, कल कान्तिपुर। ओके, सो कल कान्तिपुरकै पेजमा हुनुहुन्छ तपाईँ, होइन? त्यसमा नै तपाईँ लाइभ हेर्नु भएको छ and you asking me which program is this? Good question. Okay, so हाम्रो सर्वेशजी हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ will be there very soon, flabbergasted, keep on waiting, yeah भन्दै हुनुहुन्छ। ओके, सो
Okay, यहाँ आउनुहुन्छ अरे?
Okay, surprise दिन आउनुहुन्छ, yeah okay okay, keep on waiting, yeah गर्दै हुनुहुन्छ, सो या।
Okay, we'll be waiting. Okay, we are waiting.
र हाम्रो सनिलजी हुनुहुन्छ, हेलो ब्युटिफुल सिस्टर्स भन्दै हुनुहुन्छ, hello beautiful, a hello handsome brother.
Handsome brother.
र हाम्रो क्रिस्टोफरजी हुनुहुन्छ र प्राय सबै टपिकहरू इम्पोर्टेन्ट एन्ड युजफुल हुन्छ भन्दै हुनुहुन्छ। Thank you so much for that. र अब हामी अब जति सक्दो चाहिँ अब सबै कुराहरू चाहिँ समेट्न खोज्छौँ, तर पनि अब कारणवश किनभने समयले अब त्यति धेरै चाहिँ हामीलाई साथ दिइरहेको हुँदैन, होइन? त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ। र let's talk about viral things that was going around, होइन? अब यो
Yes. The last one for today.
ए म त Colour last one भनेर सोची सुनिरहेको। एनिवे, सो एउटा चाहिँ अब तपाईँले एकदम धेरै नै भाइरल थिङ, अब एउटा भिडियो चाहिँ तपाईँले हेर्नुभएको होला, नेपालमा चाहिँ अब यति यो के अरे बानेश्वर त्यो कतातिर अरे एरियातिर अलिकति अगाडि गइसकेपछि न तिनकुने बट यतापट्टि क्या बानेश्वर चोकबाट अझ तलपट्टि त्यहाँतिर चाहिँ तपाईँले देख्नुभएको होला एउटा अब के अरे सरकारी जुन चाहिँ अब स्कर्ट गरेर चाहिँ अगाडि गइरहनु भएको थियो, होइन?
Baneshwor एरियातिर।
त्यो गाडीले चाहिँ अब स्कर्ट गरेर आएको चाहिँ गाडीले चाहिँ अब स्कुटरलाई चाहिँ टक्क लगाएर यस्तो हुन्छ नि कम्मरले यस्तो भक्क हाने जस्तो गरेर अब छोएको जस्तै गरेर गएको थियो। अनि त्यो सवारी साधनको मान्छे चाहिँ अब लड्नु भएको थियो, होइन? र त्यो देख्दा देख्दा पनि या त हुन्छ नि थाहा पाउँदा थाहा पाउँदा पनि मान्छेलाई अब घातक हुन सक्थ्यो, होइन? अब त्यो चाहिँ ठुलो चोट त लागेन तर पनि हुनसक्थ्यो, तर त्यो सवारी साधनहरू चाहिँ रोकेन भन्ने कुराहरू चाहिँ कतिजनाले चाहिँ हुन्छ नि सामाजिक सञ्जालमा चाहिँ एकदमै धेरै भाइरल भइरहेको छ। कति सबैजनाले नै, होइन, न एकजना न दुईजना, सबैजनाले नै हुन्छ नि के गरेको यस्तो हुन्छ नि, सबैजनाले एकदम नराम्रो नराम्रो कमेन्ट्सहरू गरिरहेको थियो, होइन?
हो।
र त्यसै सन्दर्भमा चाहिँ हाम्रो लोकेन्द्र बहादुर चन्दजीले चाहिँ एउटा अब हुन्छ नि अब स्टेटमेन्ट चाहिँ उहाँले पब्लिस गर्नुभएको थियो। उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, मिति 2075 12-15 गतेका दिन नयाँ बानेश्वर स्थित 5:45 बजेतिर मेरो सुरक्षामा रहेको भ्यान र एउटा स्कुटर दुईवटा गाडीको बिचमा परेर आत्तिएर भ्यानको पछिल्लो भागमा ठोकिँदै लडेको र लगत्तै उठी हिँडेको मलाई आज 16 गते सुरक्षाकर्मीले जानकारी गराइयो। यसमा म अनभिज्ञ थिएँ, तर विभिन्न फेसबुक मिडियाहरूमा मेरो बारेमा विभिन्न नराम्रा कमेन्ट देख्दा म दुखित छु। साथै स्कुटरमा सवार व्यक्तिको को हुन्, यदि कुनै किसिमको चोटपटक लागेको भएमा भेट्न जानेछु, जानकारी दिन अनुरोध गर्दछु, धन्यवाद भनेर चाहिँ उहाँले एउटा स्टेटमेन्ट पब्लिस गर्नुभएको छ होइन। र अब यो सवारी साधनलाई चाहिँ 500 रुपियाँ चाहिँ जरिवाना लागेको छ। र अब कतिजनाले चाहिँ भनिरहनु भएको छ हुन्छ नि, पहिला चाहिँ किन जरिवाना नलाग्ने, सबैजना अब हामीले एक्सिडेन्ट गरेको भए त हामीलाई जरिवाना लाग्थ्यो, हाम्रो लाइसेन्स छुतिन्थ्यो, तर यो मान्छेलाई चाहिँ किन नगरेको हुन्छ नि, उहाँ चाहिँ हुन्छ नि अब एउटा के अरे सरकारी जागिरे भएर हो कि भनेर चाहिँ कुराहरू गरिरहनु भएको थियो।
सरकारी जागिरे।
तर होइन अब जब चाहिँ अब चिट काटिएको छ, 500 रुपियाँ चाहिँ जरिवाना लागिसकेको छ, अझै पनि मान्छेहरूले चाहिँ भनिरहनु भएको छ अब के त हुन्छ नि एक्सिडेन्ट गरायो अनि then हुन्छ नि जस्ट 500 रुपिस।
त्यो प्रश्न चाहिँ एकदमै ठुलो प्रश्न चाहिँ छ चिन्ह सबैको दिमागमा। तर अब हाम्रो जुन चाहिँ अब यो ट्राफिक रुल अनुसार चाहिँ डिफ्रेन्ट क्याटेगोरिजको चाहिँ डिफ्रेन्ट अब फाइन हुन्छ। जसरी अब यो क्राइम भयो भने चाहिँ यति पैसा तिर्ने, त्यो क्राइम भयो भने त्यति पैसा तिर्ने भन्ने त्यो चिटकै पछाडि राखिएको हुन्छ होइन। सो अब जतिखेर त्यो घटना घट्यो त्यतिखेर चाहिँ अब एक्सन लियो कि लिएन त्यति चाहिँ अब हामीलाई पनि क्लियर भएन। तर पछि गएर जुन चाहिँ चालक हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब यो फाइन तिरिएको छ 500। सो मेबी उहाँ चाहिँ त्यो 500 तिर्ने त्यो क्राइमको क्याटेगोरीमा पर्नु भयो कि त्यही भएर उहाँहरूलाई चाहिँ त्यो 500 रुपियाँ मात्रै तिरियो। तर एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि त्यतिखेर चाहिँ किन चाहिँ के मतलब भनौँ न अब उहाँप्रति चाहिँ अब ट्राफिकले चाहिँ के केस किन गरेन भन्ने प्रश्न चाहिँ पक्कै पनि हो क्या।
र अब यस्तो पनि हुन्छ नि त, अब कतिवटा के अरे कुराहरूमा चाहिँ अब हाम्रो पनि एक्सिडेन्टहरू भइरहेको हुन्छ। I'm not saying that हुन्छ नि this is right or this is wrong, but हुन्छ नि I'm talking about the scenario. किनभने सिचुएसन्सहरू कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मैले पनि अब कतिवटा कुराहरूमा चाहिँ मलाई पनि एक्सिडेन्ट भएर म कति लडिरहेको हुन्छ होइन, तर कतिवटा के अरे सिचुएसनमा चाहिँ ट्राफिकले देखेकै हुँदैन क्या होइन।
हो।
अब कसले हानेर गयो पनि थाहा हुँदैन, किनभने म अगाडि गइरहेको हुन्छ, पछाडिबाट हानेर जान्छ, म लडिरहेको हुन्छ, मान्छेहरू मेरो पछाडि हुन्छ अब उठाउनको लागि, and then I don't know who हुन्छ नि केम फ्रम ब्याक हुन्छ नि अनि हिट मी एन्ड ऱ्यान के होइन, त्यस्तो कुराहरू हुन्छ।
या
त्यति बेला चाहिँ अब ट्राफिकले देखेन, तर पछि अब भाइरल भइसकेपछि या त के अरे त्यो स्कुटरको मान्छेले या त हुन्छ नि अब कसैले भिडियो खिचिरहनु भएको थियो हुन्छ नि, उहाँले चाहिँ गएर कम्प्लेन गर्नुभयो होला, अनि त्यसपछि चाहिँ एक्सन लिनुभयो होला त्यसपछि चाहिँ भन्ने कुरा चाहिँ अब एउटा जस्ट अब
अरू मान्छेले कम्प्लेन गरेर। अब हामीले चाहिँ अब बुझेअनुसार चाहिँ हामीले त्यस्तो फिल भयो, किनभने हाम्रो मनमा पनि यो न्युज भाइरल हुने बित्तिकै त्यही प्रश्न किन 500 रुपियाँ मात्रै त भनेर प्रश्न चिन्ह चाहिँ थियो है।
क्वेसन मार्क थियो, and then we got our answer होइन। र यही आन्सर चाहिँ तपाईँहरूलाई चाहिँ हामी दिन चाहन्छौँ होइन। र अब यही भन्दै चाहिँ हाम्रो भाइरल वेडनेसडे सिद्धियो होइन।
ये
अहिलेको लागि अब वेयर अललाई चाहिँ thank you very much for this beautiful outfit भन्न चाहन्छु।
yes,
उहाँको यो एकदमै राम्रो टी सर्ट एन्ड मेरो टप्स होइन, त्यसको लागि चाहिँ thank you very much.
एकदम समर एकदम समरमा कुल कुल फिल हुने।
र हाम्रो सबैजना टिमहरू, हाम्रो कल कान्तिपुरको सबैजना टिमहरूलाई चाहिँ thank you so much, and to everybody who are watching us live, who अब अहिलेसम्म चाहिँ लाइभ हेरिरहनु भएको थियो, उहाँहरू सबैजनालाई पनि thank you very much भन्दै this me Sujita.
Yeah, thank you, thank you. Yes, and Neelam with lots of love. Bye.
Hi guys, this is Shujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.